बाजा बजाएको अनि त्यो बिहेको सिचुएसनमा हुने गेमहरू।
ए, म परेँ कि परेन?
पर्नुभयो हौ, तपाईँ
परेँ।
पर्नुभयो।
नभएपछि त को?
त्यसरी पनि भन्न मिल्दैन,
उहाँले चाहिँ के सोध्नु भएको थियो भने सौगातजीको यो लुक्स मन पर्यो कि अब पहिलादेखि रहेको, अनि मलाई चाहिँ क्लिन सेप भन्दा पनि अलिअलि दारी जिब्रा भएकै राम्रो लाग्छ भन्ने कुरा गरेको थिएँ। अब आज क्यारेक्टरमा चाहिँ उहाँ हुनुहुँदो रहेछ।
कुरा अर्कै छ भित्र त्यहाँ।
भर्खर भर्खर चिन्दैछ, दुवैजना राम्रो हुनुहुन्छ, मनले पनि त्यतिकै राम्रो हुनुहुन्छ, काममा पनि मभन्दा त्यत्तिकै अब्बल हुनुहुन्छ।
के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फेरि फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई।
जन्ती जानेहरू हो जस्तो लाग्छ क्या।
अब अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ।
सौगात पनि ब्याचलर छ, अब एक दिन उसले पनि बिहा गर्यो भने त मलाई स्योर बोलाइहाल्छ, त्यसमा त ढुक्क छु।
कसलाई कसलाई भन्नु अब।
केटी मान्छेलाई सिम्पल मन पर्यो।
कतिको कमाइन्छ, त्यो खर्च गर्ने, अब बुवा मम्मीलाई यो बिहेको प्रेसर दिनु चाहिँ अब सायद आफूलाई त्यो मनदेखि आउँदैन होला, आफ्नो घाँटीले निल्ने हड्डी अनुसार।
उहाँको टाइम अनुसार हिसाबले बल्ल बल्ल हाम्रो पालो आयो।
आधा सक्सेस त यो टिम पाएर नै म सक्सेस भएको महसुस गरेको छु।
अम्बे अम्बिकं बालिके नमानयति सकसनसस्याक्षसुवल्लिक शान्तिलवासिनीमा बाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन।
1 2 3 action. सानो एउटा फिल्म सुरु गरौँ भनेर गर्दा गर्दा त्यो हुँदा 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 अब टिमहरूको सौगात भने ऊ भने सबै गर्दा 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 गर्दै अब ठुलै रूपले भनौँ न 9 महिना अगाडिदेखि नै हामीले सुटिङमा जाने भनेको फेरि हाम्रो सौगातजीको टाइम सेड्युलिङ उहाँ व्यस्तै हुनुहुन्छ, हजुरलाई एकदमै व्यस्त हुनुहुन्छ उहाँ, हजुरलाई थाहा छ।
उहाँ एकदम व्यस्त हुनुहुन्छ।
उहाँको टाइम अनुसार हिसाबले बल्ल बल्ल हाम्रो पालो आयो, हाम्रो जन्ते बाख्राको बल्ल पालो आएको छ। र हामी चाहिँ अब यही 21 गतेदेखि चाहिँ हामी क्यामेरा रोल गर्छौँ अनि 17 गते नै हामी चाहिँ के अरे हाम्रो लोकेसनमा हामी जान्छौँ।
सो त राइटरलाई सोध्नु न त अब लाइक कसरी भयो त्यो जन्ते बाख्रो, अलिकति कहानी के के खुलाउनु मिल्छ, के खालको स्क्रिप्ट हो?
एउटा रमाइलो कमेडी ड्रामा बनाऊ भन्ने हिसाबले बन्दा बन्दै एउटा बोका आयो कि अनि त्यो यसलाई पनि हाल्न पाए हुन्थ्यो भन्ने भयो। त्यो पहिले चाहिँ मलाई त्यो माला लगाएको जुन त्यो पोस्टरको डिजाइन छ नि त्यो दिमागमा आएको हो कि त्यो हामीले जुन फर्स्ट लुक हेरेको थियौँ नि। अनि कस्तो हुन्छ भन्दाखेरि खाने चाहिँ बाख्रो नै हो, के अरे बोकै हो होइन, तर चलन चल्तीको लागि चाहिँ बाख्रो भन्छ, जन्ते बाख्रो भने चाहिँ बाख्रो खाइँदैन क्या, बोकै खाने भएर चाहिँ। अनि ठ्याक्कै त्यो दिमागमा आइसकेपछि यसलाई पहिले अरू केही पनि थिएन, यसलाई चाहिँ अब बिहे गरेको माला लगाइदिने हो भने त्यो बत्तुको माला हुन्छ नि दुबोको, भनेको एउटा बेहुलो हुने रहेछ त बोको भन्ने भयो। अनि त्यसलाई मतलब त्यत्तिकै त्यो ब्रेन स्टर्मिङ गर्ने क्रममा अनि त्यो आइडिया पनि आयो, त्यहाँ डेभलप पनि भयो। मतलब नचाहिँदो कुरा सोच्दा सोच्दा एउटा चाहिँदो कुरा बन्यो कि।
सो यता प्रड्युसर सरलाई पनि सोध्नु फिल्ममा हुन्छ नि अब लगानी गर्नको लागि कलाकार देखेर लगानी गर्नु।
हाम्रो टिम सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यही टिमले गर्दाखेरि मेरो यो पहिलो मुभी हो र यो टिम यति राम्रो टिम मैले महसुस गरेको छु कि यो मैले त आधा सक्सेस त यो टिम पाएर नै म सक्सेस भएको महसुस गरेको छु। म यहाँबाट सुरुवात गर्न चाहेँ। र दोस्रो लगानी एउटा चाहिँ नि कस्तो हुने रहेछ भन्दाखेरि अब काम गर्दै जाँदाखेरि अब यो उमेरसम्म आइसक्दाखेरि धेरै कामहरू गरियो, उतार चढावहरू धेरै भयो। तर त्यसको दौरानमा पनि अब एउटा मुभी बनाऊ भन्ने सोच थियो र अब मुभी बनाउने त हो, कस्तो मुभी बनाउने, कोसँग बसेर मुभी बनाउने भन्दा भन्दा एउटा छोरी जस्तो अघि डाइरेक्टर साहबले भने जस्तो अब मुभी बनाउनको लागि अब छोरीहरू दुईजना एउटा साथ चाहिँ मिलेको जस्तो महसुस गरेँ होइन। छोरीहरूको कारणले गर्दाखेरि आज यो मुभी बनाउन सुरुवात गरेको छु र अवश्य पनि यो टिमको हौसला, टिमको साथ र मिडियाकर्मीको साथले गर्दाखेरि अवश्य पनि सफल हुन्छ भन्ने पनि आशा राखेको छु।
त सौगातजीलाई सोध्न चाहेँ मैले होइन, आज एकदमै दारी सारी चट्ट काटेर होइन क्लिन सेभ लुक लिएर आउनुभएको छ, यो विशेष यो फिल्मकै लागि हो कि आज पूजा गर्दैछु भनेर क्लिन सेभ हो कि के हो खास यो?
हजुर होइन, अब बलिदानको लागि विशेष थियो। अब अस्ति भर्खरै त म धेरै पनि भएको छैन आएको, अनि त्यस्तै त्यस्तै छ अहिलेसम्म भनौँ न।
त्यो के भनेपछि यो लुक्स हजुरको क्लिन सेभ चाहिँ बलिदानको लागि हो?
त्यसरी पनि भन्न मिल्दैन।
हजुर।
अब त्यो कुराहरू कसरी भन्नु, अब त्यो अब कुरा अर्कै छ भित्र त्यहाँ,
ए हजुर, कुरा अर्कै छ, सबै खुलाउन मिल्दैन।
मिल्दैन, एकदमै मिल्दैन।
हजुर, भनेपछि अहिले अब पुरै टाइम हजुरले जन्ते बाख्रोलाई नै दिँदै हुनुहुन्छ आजबाट।
हजुर पुरै टाइम।
यता हिरोइनको छेउमा आइदिनु न, गरिमाजीको छेउमा।
ए
को हो बिचमा आउनुहुने?
सँगै राखौँ।
ल
ल हेर्नु।
त्यो गरेर राम्रो।
त्यो गरेर कलाकारलाई मात्र।
ओके। ल गरिमाजीबाटै जाउँ है अब।
ए म परेँ कि परेन?
पर्नुभयो हौ, तपाईँ नभएपछि त को?
परेँ। होइन कलाकार फेरि मेन लिड मात्रै हो नि।
ओके, गरिमाजीलाई सोधौँ है, जस्तै अघि भन्दै हुनुहुन्थ्यो होइन, मलाई चाहिँ अलिकति दारी सारी भएकै केटा मनपर्छ भन्दै हुनुहुन्थ्यो होइन। यता तपाईँको लेफ्ट साइडतिर हुनुहुन्छ नि दारी भएको, हेर्नुहोस् त त्यहाँ।
तपाईँले अघि के कस्तो लाग्छ?
ए अँ म होइन, उहाँले चाहिँ के सोध्नु भएको थियो भने सौगातजीको यो लुक्स मन पऱ्यो कि अब पहिला देखिरहेको, अनि मलाई चाहिँ क्लिन सेप भन्दा पनि अलिअलि दारी चिपा भएकै राम्रो लाग्छ भन्ने कुरा गरेको थिएँ। अब आज क्यारेक्टरमा चाहिँ उहाँ हुनुहुँदो रहेछ, त्यही भएर मलाई दुवै मनपर्छ।
यता बाबु दुईजना, अब दुईजनाले बिचमा हुनुहुन्छ होइन?
हजुर।
यता लुक्स राम्रो छ कि यता लुक्स राम्रो छ? धर्म सङ्कट भयो कि अब?
त्यही त, यस्तो धर्म सङ्कट नपारौँ। भर्खर भर्खर चिन्दैछ, दुवैजना राम्रो हुनुहुन्छ, मनले पनि त्यत्तिकै राम्रो हुनुहुन्छ, काममा पनि मभन्दा त्यत्तिकै अब्बल हुनुहुन्छ। उहाँहरूबाट धेरै कुरा सिकेर यो प्रोजेक्टमा पहिला पहिलाको प्रोजेक्टभन्दा धेरै राम्रो गर्ने प्रयास गर्छु, त्यही छ।
सो जन्ती बाख्राको कुरा आइरहेको छ होइन, तपाईँले अब कति स्टोरी त हेरिसक्नु भएको छ होला होइन, जन्ती जाँदै हुनुहुन्छ कि आफू दुला भएर कि जन्ती कसैको लागि जाँदै हुनुहुन्छ?
यो फिल्मको कुरा गर्नुभएको नि होइन?
फिल्मकै कुरा गरेको।
खोइ अब के भन्नु, मैले त अलिकति भन्ने बित्तिकै फेरि फिल्मै खुल्ला भन्ने टेन्सन हुन्छ मलाई होइन। अलिकति कुरा यस्तो रमाइलो चिज तरिकाले बुनिएको छ कि अलिकति केही भन्यो भने फेरि पछि ए मलाई त पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। त्यो चाहिँ नि अलिकति समय चाहिँ नि केही समय चाहिँ दिनुपर्छ होला, यो कसको के को जन्ती हो भन्ने कुरा चाहिँ।
सो रियल लाइफमा चाहिँ कतिको जन्ती जानुभएको छ?
जन्ती त गइहालिन्छ नि।
साथीहरू होला होइन?
हजुर,
यसो जन्ती जाँदाखेरि सबभन्दा रमाइलो पल चाहिँ के लाग्छ तपाईँलाई?
बाख्रा
सबभन्दा रमाइलो पल भनेर रमाइलो लाग्छ, नाचगान हुन्छ होइन, नाचिन्छ गाइन्छ, त्यही नै हो नि अब सबै, अरू त के हो।
सो गरिमाजी, तपाईँ चाहिँ जन्ती जानुभएको छ?
गएको छु, साथीभाइहरूकोमा गएको छु।
जानुभएको छ, रमाइलो लाग्छ?
रमाइलो लाग्छ।
के चाहिँ रमाइलो लाग्छ जन्ती?
त्यही हो, गीत सङ्गीतहरू, बाजा बजाएको, अनि त्यो बिहेको सिचुएसनमा हुने गेमहरू, जुन मण्डपमा हुन्छ गेमहरू, त्यो कुराहरू इन्ट्रेस्टिङ लाग्छ, रमाइलो लाग्छ।
तपाईँलाई जन्तीको के छ अनुभव?
खासै गएको छैन, दुई चारचोटि गएको छु, तर मलाई चाहिँ सबभन्दा बोरिङ नै जन्ती जानेहरू हो जस्तो लाग्छ क्या। कुर्नुपर्छ त्यहाँ, अब भइरहेको हुन्छ कामहरू, केही गर्न मिल्दैन, कुरिराख्ने भयो सक्यो बिहा भने जस्तो हो होइन। मलाई चाहिँ अलिक बोरिङ लाग्छ जन्ती जाँदाखेरि चाहिँ।
आसिफजीलाई चाहिँ होइन, कुन कलाकारको स्पेसली कुन हिरोको चाहिँ जन्ते बाख्रो खान मन छ बिहामा गएर, कुन हिरोको?
जन्ते बाख्रो खानु मन निश्चलको थियो, खाइसकेँ। अब अरू पनि अब
अब बाँकी
सौगात दाइको
जसले बोलाउँछ उसको खानु मन छ, अब मलाई मन छ भनेर बोलाउनु पनि पऱ्यो नि त, बोलाइदिएन भने के?
ब्याचलर हुनुहुन्छ नि त।
सौगात पनि ब्याचलर छ, अब एक दिन उसले पनि बिहा गर्यो भने त मलाई स्योर बोलाइहाल्छ, त्यसमा त ढुक्क छु।
कसलाई जन्ती लिएर जानुहुन्छ त तपाईँ चाहिँ आफ्नो बिहेमा?
अब कसलाई कसलाई भन्नु अब?
सिचुएसनमा भर पर्छ होइन,
सिचुएसनमा भर पर्छ, ठिक हो।
ठुलो खालको बिहे मनपर्छ कि पुरै धुम धमाका सहितको
ओहो, त्यस्तो मन पर्दैन, एकदमै
मन
सानो जन्ती बिहेको
सानो,
पर्छ सानो
लागि?
एकदमै सानो, ठुलो चाहिँ मन पर्दैन धेरै।
गरिमाजीलाई चाहिँ कस्तो विवाह मनपर्छ? एकदम सिम्पल सानो कि ठुलो धेरै जन्ती लिएर मजाले नै आउँ
केटी मान्छेलाई सिम्पल मन पर्यो।
अब परिस्थिति अनुसार हुन्छ, अब कतिको काम गर्दै गइन्छ, कतिको कमाइन्छ, त्यो खर्च गर्ने।
बेहुला भन्ने तरिकाको?
अब बुवा मम्मीलाई यो बिहेको प्रेसर दिनु चाहिँ अब सायद आफूलाई त्यो मनदेखि आउँदैन होला, त्यही भएर आफूले कतिसम्म गर्न सक्छु त्यो अनुसारले गर्छु होला बिहे। अब सानो ठुलो भनेर भन्दा पनि आफ्नो हैसियत अनुसार, आफ्नो घाँटीले निल्ने हड्डी अनुसार।
त्यही त हाम्रो अरू कलाकारहरूलाई पनि सोध्नु कस्तो भइरहेको छ एक्सपिरियन्स होइन, के छ क्यारेक्टर अलिकति बुझाउनु तपाईँबाट।
क्यारेक्टर त के भन्ने हो र?
क्यारेक्टर त धेरै अब भन्न मिल्दैन,
क्यारेक्टर धेरै भन्नु
हजुर,
रमाइलो छ।
इन डेप्थ नै जानु पर्दैन, सर्ट।
एकदमै राम्रो अनि इम्पोर्टेन्ट क्यारेक्टर हो मेरो बुझाइमा चाहिँ, इम्पोर्टेन्ट क्यारेक्टर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर नै म पनि कन्भिन्स भएको फिल्म गर्नलाई। प्लस अब टिम नै यस्तो राम्रो हुनुहुन्छ, अनि यो त अपर्च्युनिटी नै हो, नछोडौँ यसलाई भनेर चाहिँ म इन्भल्भ भइहालेँ।
ओके, तपाईँको?
ठिक छ, टिम एज एन अब मैले इन्टरभ्यूमा पनि भनेको छु सायद सौगात दाइसँग काम गर्न मन छ लाइक त्यो टाइपको होइन। ठ्याक्कै संयोग नै यस्तो पऱ्यो कि मेरो डेब्यू मुभी नै दाइकै प्रोजेक्टमा भयो, एकदम त्यो कुराले पनि एकदम ह्याप्पी छु। अनि राइटर, डिरेक्टर, प्रड्युसर सबैजना मेरो अग्रज दाईहरू, उहाँहरूले एउटा चान्स दिनुभएको छ भनौँ न। अनि त्यो कुराहरूले पनि एकदमै मलाई आफू खुसी छु, मुभी गर्न पाइरहेको छु आफ्नो सिनियरहरूसँग।
ठुलो स्वरले बोल्नुहुन्छ माइकमा।
त्यही त, हरायो त आवाज त्यही।
ए ओके।
ठिक छ, खुसी छु, सबैजनासँग काम गर्न पाइरहेको छु। मेन चाहिँ अब सौगात दाईसँग मलाई काम गर्न मन थियो भनेर कुनै दिन एकदमै आफू सानो हुँदाखेरि पनि उहाँको मुभी हेरेर एउटा त्यो खालको इन्सपाइरेसन हुन्थ्यो नि त। अनि त्यो हिसाबले उहाँकै मुभीमा यो संयोग नै यस्तै भयो कि उहाँसँग नै जुड्यो क्या डेब्यु हुन नै। अनि यस्तो राम्रो टिम पाएको छु, राम्रो छ, खुसी लाग्छ।
तपाईँको?
मलाई पनि एकदमै रमाइलो भइरहेछ अनि ड्रिम टिमसँगै काम गरिरहेको छु नि त। अनि रिहर्सलमा पनि every day I look forward to it भन्नाले टाइम कहिले बितेको थाहा नै हुँदैन। अब हाम्रो तर्फबाट प्र्याक्टिस त गर्छौँ हामीले, अब एक्जिक्युसनमा कस्तो हुन्छ हाम्रै कामको प्लस अडियन्सहरूले कसरी लिनुहुन्छ त्यसमा चाहिँ इगर एन्ड एक्साइटेड पनि सबै मिसिएको छ।
सो अझ विशेष गरी धेरै बधाई गरिमाजीलाई नै दिनुपर्छ होला होइन, विशेष गरी किनभने अहिलेसम्म विशेष गरी साइड क्यारेक्टर नै गरिरहनु भएको थियो, धेरै फिल्म पनि गर्नुभएको छैन। र अहिले एक्कासी काम गरिरहँदाखेरि हुन्छ नि एकदमै हुन्छ नि अभिनयको खानीहरू पनि भन्नुहुन्छ, अलिकति डर कम्प्लेक्स फिल भइरहेको छ कि छैन उहाँसँग काम गर्न डर लाग्छ?
हामी वर्कसपको सुरुवाती दिनमा भेट्दाखेरि चाहिँ अब कस्तो हुनुहुन्छ होला इन नेचर, मैले अब जति इन्टरभ्यूहरू उहाँहरूको जति इन्टरभ्यू अब उहाँहरूको मैले हेरिरहेको छु, अलिकति नबोल्ने, अलिकति इन्ट्रोभर्ट नेचर देखिरहेको थिएँ।
अलिकति होइन धेरै।
त्यो चाहिँ थियो। अनि अब हामीसँग खुल्नुहुन्छ कि खुल्नु हुँदैन होला, त्यही माथि हामी त एकदम काँचो माटो भएर आएको छौँ नि त। अनि अब नयाँ कलाकारहरूलाई कसरी रेस्पोन्स गर्नुहुन्छ होला भन्ने थियो। उहाँ एकदम त्यो कुरामा चाहिँ एकदम मनकारी, एकदम समय चाहिँ लाग्दो रहेछ खुल्नलाई, तर खुल्दै गएपछि बिस्तारै कम्फोर्टेबल हुँदै जानुभएको छ। र अब हामी वर्कसप सकेर फिल्म सेटसम्म पुगिन्जेलसम्म चाहिँ एकदम इजी हुन्छ होला टिमसँग काम गर्नलाई भन्ने पनि फिल भएको छ। र हजुरले भन्नुभयो, बधाई दिनुभयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। मेरो करियरको जर्नीको साक्षात रूपमा हुन्छ नि एकदम अगाडि बसेर हेरिरहनु भएको तपाईँहरू र दर्शकहरू नै हो होइन। म्युजिक भिडियोजदेखिबाट लिएर साइड क्यारेक्टरहरूदेखिबाट लिएर आज यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ म एकदम नै कृतज्ञ छु। म सबैजनालाई एकदम हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु।
ओके, फाइनली अब हामी तपाईँलाई लिडमा देख्दैछौँ होइन। सौगातजी को एक्टरमा भएर रेडी हुनुभएको कि अब चाहिँ मलाई अडियन्सले लिडमा नै एक्सेप्ट गर्न सक्छन् भन्ने कन्फिडेन्ट भएर चाहिँ रेडी हुनुभयो तपाईँ?
मैले पहिला पहिला इन्टरभ्यूमा पनि भनेको थिएँ, अब मैले चाहिँ कुनै पनि कुरा गर्दै जाँदाखेरि चाहिँ okay I'm ready for it भन्ने आफूलाई फिल भयो भने चाहिँ गर्ने भन्ने मेरो थियो। त्यसमा प्लस पोइन्ट सौगातजी पनि आउनुभयो, आसिफदा पनि आउनुभयो, लाइक एभ्री वान सबै टिम नै यति राम्रो टिम भयो कि मैले फर्स्ट डेब्यू मुभी जुन गरेको थिएँ, उहाँ राइटरकै स्क्रिप्टमा मैले काम गर्नु पाएँ। स्क्रिप्ट पनि त्यत्तिकै रमाइलो छ, अडियन्सहरू त्यत्तिकै इन्जोय गर्नुहुन्छ भन्ने मलाई फिल भइरहेको छ। त्यही भएर सबै फ्याक्टरहरूले प्लस गर्दै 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 गएर okay this is my time भन्ने फिल भयो मलाई।
ओके, र यो टाइम चाहिँ ठ्याक्कै एउटा सोधिहाल्न मन लाग्यो, जन्ती हिँड्नै आँटे जस्तो टाइम देखिरहेको छ क्या, सबले माला लगाएर भक्क परेर जन्ती नै जान आँटे जस्तो।
दुईजना
त्यसमा आसिफजीले चाहिँ फेरि लगाउनु भएको छैन।
पैसा लिन मात्रै बाँकी हो।
तपाईँ चाहिँ त्यो जन्ती जानेको विरोधमा हुनुहुन्छ फिल्ममा कि किन नलाउनु भएको तपाईँले माला?
त्यस्तो देखियो होला। म चाहिँ ठ्याक अहिले लास्ट मिनटमा आएको भएर मैले त्यहाँ माला लाउनु पाइनँ। माला त कसलाई लाउनु मन लाग्दैन।
सम्मान हो।
जस्तै अब दुईजना उहाँ कलाकारहरू छ दुईजना, उहाँ त्यस्तो फिल्महरू जो टिकटकबाट आउनुभयो, विशेष गरी होइन उहाँ टिकटकबाट आउनुभएको कलाकारहरू धेरैजनाले सुन्नु होइन, म्युजिक भिडियो हुँदै फिल्मबाट आउनुभएको। यो जर्नीलाई देख्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ? सुन्नु के लाग्छ? किनभने छन् त्यस्तो कलाकारहरू छन् जसले टिकटकबाट ख्याति कमाएर हुन्छ नि म्युजिक भिडियो हुँदै फिल्ममा काम गरिरहेको छ, अझ उहाँले मेन लिड पनि गर्नुभएको छ होइन, कस्तो लाग्छ यो जर्नी देख्दा चाहिँ?
हजुर, मलाई त भर्खर तपाईँले भन्दाखेरि मात्रै थाहा भयो कि टिकटकबाट आएको भनेर, किनभने मैले उहाँको पहिला फिल्म मैले सोधेको थिएँ, उहाँले मैले यो फिल्म खेल्नु भएको छ भनेर भन्नुभएको थियो, एउटा फिल्म मुभी, मैले त्यहाँबाट स्टार्ट गर्नुभयो होला भनेर मैले सोचेको थिएँ। अनि त्यस्तो मलाई त के लाग्दैन होइन, सबै अब सिकेरै आउनुपर्छ, त्यसरी नै थिएटरबाटै भएकोले मात्रै राम्रो गर्छ भन्ने चाहिँ नि होइन। यो चाहिँ नि एकदमै गलत हो भन्छु भनेर म चाहिँ त्यस्तो भन्छु होइन। अनि मलाई खुसी लागेको छ होइन, त्यसरी टिकटकबाट अब यदि गर्नुभएको छ भने जसरी होस् आफूलाई एक्सप्लोर गरेर राख्नु भएको छ उहाँले होइन, उहाँले अनि त्यो भएर मलाई आफूलाई पनि खुसी लागेको छ ल त्यसरी आउनुभएको छ र अहिले हामीसँगै खेल्दैछौँ।
मलाई पनि खास उहाँ टिकटकबाट आएको भन्ने चाहिँ थाहा थिएन। उहाँको पहिलो काम चाहिँ पुष्पन प्रधानको गीत देखाएको थिएँ मैले, मलाई एकदम साह्रै मन परेको थियो त्यो गीत पनि, एकदम चर्चित, एउटा सपना एकदम चर्चित पनि भएको थियो। अनि हाम्रै प्रडक्सनबाट पनि बन्ने म्युजिक भिडियोहरूमा बेला बेलामा उहाँको नाम चाहिँ काम गर्ने मौका चाहिँ पाएको छैन, तर नामहरू आइरहेको हुन्थ्यो। अनि भनेपछि त्यसरी चाहिँ मैले चिनिरहेको, तर टिकटकैबाट भनेर चाहिँ थाहा थिएन। तर टिकटकैबाट भए तापनि त्यो वाट्स रङ इन it भन्ने जस्तो लाग्छ।
अनि किनभने एक्ज्याक्टली जस्तो हामीले इन्स्टाको फोटो म्युजिक भिडियोमा पनि रेशमा घिमिरेलाई टिकटकमै देखेरै सेलेक्ट गरे हो।
बेस भयो, प्लेटफर्म भयो मेरो लागि।
सो ट्यालेन्ट खोज्न जानै नपर्ने भएको छ नि त, ट्यालेन्ट हामीले सर्च गरेर हुन्छ नि।
तर उहाँले त पहिला एउटा फिल्म गरि पनि सक्नु भएको थियो नि त।
त्यो बेला त तर हेरेको चाहिँ टिकटकमा हो, फिल्म हेरे होइन।
नमामि विघ्नेश्वरपाय पङ्कजं विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। स्वस्ति नेन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु।
मैले हात थापे थापे भए छोडिन्छ।
श्री सत्य लक्ष्मी सपत्कन्या भोरात्रि पार्श्वे नक्षत्राणि रूपमसिं खाणमयि खाणं सर्वलोकमयि खाणम्। ॐ गणनां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधिनां त्वा निधिपतिगो हवामहे। वसो मम आहम जानि गर्वा धमा त्वमजासि गर्वधम्म। अम्बे अम्बिकं बालिके नमानय पुस्तकसनसस्यास्तुवल्लिकः कान्तिलवासिनिम्मः। हिरण्यगर्भगर्भस्य हेमविजविभावसु अनन्तपुण्यफलदमत शान्ति प्रयातम हिरण्यगर्भसंवताग्रे भूतस्य जात पतिरेकाशित सुधार तुलसीवृन्दाम कस्मै देवाय अभिखामिदेम। मङ्गलं मङ्गलं यो बत्ती हाल। मङ्गल ताराबलं चन्द्रबलं तदेव विद्यायोग पनि यसो गरिसो दाहिने हात यसो। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। लाभस्ते संजयाते संकुटते सम्पराजये यस्तमीन्दिवरश्यामो हृदयास्तु जनार्दनं। ॐ अनुभद्राः सर्वौ जन्तु विशतो दब्धासो अपरितासौ उद्भिदः देवानो यथा सदसन्मृते असन्न प्रायुगो रक्षितारो दिवे दिवे देवानं भद्रः सुमतिर्जुजतां देवानां घोरतिरविरो निवर्ततां मा देवानां गो सख्यमुपसेदिन भयं देव न आयोः प्रतिरन्तु जीवसे तान् पूर्वया निविदाहो मयि वयं भगः मित्रमदितिं दक्षिमश्रीधम्म अर्यमणं वरुणगोसोमस्मीना सरस्वतीन सुभगामयेस्कराते तन्नो वातो मयो भुवातो भेखजन्तन्माता पृथिवी तत्पिताः। ॐ मोदकं समर्पयामि। लड्डु ट्याक्क त्यहाँ राखिदिनु। बृहस्पतिर्दधातु। सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यन्ति न संशय। बत्ती त्यहाँ राखौँ, बत्ती त्यहाँ राखौँ, हजुर छेउमा राखौँ न, यता साइडमा, साइडमा राखौँ। अब नरिवल उहाँ सरले गर्ने हो कि। इदं फलमया देव स्थापित पुरतस्तव अवताय नमो नमः। ल झ्याम्म फुटाउँ त हजुर, चढाइन्छ।
ओम श्री गणेशाय नमः। जय जन्ते बाख्रो।
मनुष्य मत्प्रसादेन भविष्यन्ति संशया। शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ल
सौगात गएर बसेर क्ल्याप हाल, ठ्याक्क पारेर। सौगात गएर बसेर ठ्याक्क क्ल्याप समात, दुईजना ठ्याक्क क्ल्याप हाल। रेडी।
यतापट्टि होला सायद।
ल रेडी, ल रेडी, ल क्ल्याप गर, रेडी, 1 2 3 एक्सन।
रेडी 1 2 3 एकचोटि फेरि।
फेरि 1 2 3 फेरि।
फोटो फोटो फोटो
मन्दिरभित्र यत्रो त अनि।
दाइ अलि क्लोज जानु। हेर्नु ल एकचोटि। ल भयो, thank you. टिका र माला।